गर्ने काम बताइदिनु न, अब गर्ने चाहिँ के काम हो?
हो, काम केही गर्नै परेन सर। यदि काम गर्नै पर्दैन, काम के गर्न पर्यो भन्दा जस्तो तपाईँ क्राउड एपमा नेपालमा चाहिँ आधिकारिक रूपमा कसरी काम गर्छ के गर्छ भन्नेको त त्यो भोलिको इन्टेन्सनको विषय रह्यो।
केही काम नगरिकन संसारमा पैसा आउँछ सर? आजको यो भिडियोमा यतिन्जेल कयौं भिडियोहरूमा मैले यो बिजनेस राम्रो छ, यो बिजनेस गर्दाखेरि फाइदा हुन्छ, यो बिजनेस गर्नुहोला भनेर भिडियो बनाएको छु र आगामी दिनमा पनि बनाउने छु। तर आजको यो भिडियोमा चाहिँ तपाई दर्शकबिनहरूलाई, मेरा भ्युअर, मेरा साथीहरू, मेरा मित्रहरू, तपाईहरूलाई सोध्न चाहन्छु। क्राउडवान बिजनेस छ, सायद सुन्नु भएको होला, नसुनेको भए पनि अब अहिले जुन यो भिडियो अब तपाईहरूले हेर्नुहुन्छ त्यो भिडियोमा तपाईहरूले पुरा हेरिसके पछाडि प्लिज मुनि कमेन्ट गरेर यो बिजनेस तपाईलाई कस्तो लाग्छ, तपाईहरू सबै जति पनि यो भिडियो हेर्नुहुन्छ प्लिज यो बिजनेस कस्तो लाग्छ, आजको यो बिजनेसको निर्णय लिने जिम्मा तपाईलाई दिँदैछु म। यो बिजनेसको बारेमा तपाईहरूले कस्तो मूल्याङ्कन गर्नुहुन्छ, यो बिजनेस साँच्चै भाग्य र भविष्य निर्माण गर्न सक्ने बिजनेस हो, यो क्राउडवान बिजनेसमा यो बिजनेस गर्ने मान्छेको जीवन बदलिन्छ त, यो बिजनेस गर्नेहरूले पैसा कमाउँछन् त भन्ने आजको यो इन्टरभ्यू पछाडि, एउटा इन्टरभ्यू भनौँ, वार्तालाप भनौँ, कुराकानी, त्यो वार्तालापबाट तपाईहरूले सुनिसके पछाडि प्लिज तपाईहरू इन्टेलिजेन्ट हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, जेन्टल हुनुहुन्छ, तपाईहरू यो भिडियो हेरिसके पछाडि यो बिजनेस के हो त, यसमा भविष्य भाग्य जो बनाउन हिँडिरहेका साथीहरू छन् उनीहरूको भाग्य भविष्य साँच्चै बन्छ त, त्यो कुराको तल कमेन्टमा आफ्नो विचार, तपाईको आफ्नो जो तपाईले यसबाट पाउनुभयो यो कुरालाई तपाईले तल कमेन्टमा लेखिदिन नबिर्सिनु होला। र मन पर्यो भने भिडियोलाई अन्य दाजुभाइ दिदीबहिनी जो यो क्राउडवानको पछाडि लाग्दैछन् या अब लाग्नेवाला छन् या लागिसकेका छन् उहाँहरू माझ पनि पुर्याइदिनु होला। एकजना क्राउडवानमा जोडिराख्नु भएका मित्र रामचन्द्र थापाज्यू पोखराका मित्र हुनुहुन्छ, उहाँसँग मैले सोधेको छु, आफ्ना जिज्ञासा राखिराखेको छु। तपाईहरूलाई कस्तो लाग्छ कमेन्टमा आफ्नो सुझाव लेख्न नबिर्सनु होला। अब त्यो रेकर्ड गर्दाखेरि म इन्फर्मल ड्रेसमा छु, अलिकति तपाईहरूलाई त्यो भिडियोमा मेरो गेटअप, म रुममा त्यत्तिकै बसिराखेको बेलाको भिडियो छ, त्यो त्यत्तिकै मैले खिचेको थिएँ। अलिकति हेर्दाखेरि तपाईलाई पर्ने जो असुविधा छ त्यो प्रति म क्षमा चाहन्छु। र यो भिडियो अब चाहिँ यसमा भएको वार्तालाप सुन्नुहोस्। क्राउडवान गर्दै हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ, क्राउडवानको बारेमा थाहा छ या सुन्नु भएको छ या नसुनेको भए पनि यो बिजनेस सुनिसके पछाडि तपाईलाई कस्तो लाग्छ त, यसमा भाग्य र भविष्य खोज्न हिँडेका साथीहरूको लागि यो बिजनेस एकदम राम्रो छ त भन्ने कुरा भिडियो हेरिसके पछाडि अन्तिममा आफ्नो जिज्ञासा कमेन्टमा लेख्न नबिर्सनु होला भन्दै यो इन्टरभ्यू, यो हाम्रो कुराकानी वार्तालापलाई सुरुवात गर्छु। उहाँलाई मैले भनेको थिएँ उहाँको अनुमति नै लिएर सर युट्युबमा राख्दा के होला भनेर, उहाँले त्यहीँबाट ठ्याक्क सोध्दै गर्दाखेरि भिडियो सुरुवात भएको छ। अब बाँकी भिडियो हेर्नुहोस् है त।
क्राउडवान कम्पनी स्पेनको म्याड्रिड सहरबाट इस्टाब्लिस भएको छ है।
स्पेनबाट स्टार्ट भएको है।
स्पेनको म्याड्रिड सहरबाट इस्टाब्लिस भएको हो। यसको चाहिँ पुरा पिडिएफ फाइलहरू हेर्न पनि मजाले सक्नुहुन्छ।
हजुर हजुर सर, होइन मिडिया फाइल त एकैछिन मैले यहाँ कुरा काटेँ सर।
वास्तवमा
योभन्दा पहिले पनि मलाई 5-6 जना साथीभाइहरूले यो क्राउडवानमा जोडिनको लागि मेसेज पठाएर मेरो यो इन्भाइटेसन कोड भनौँ, जो अब त्यो जोडिनलाई पनि अर्को कोड चाहिँदो रहेछ नि त होइन, पछाडि यो कोड सहित अनि त्यसको ऱ्याङ्क किन्न पाइने, यतिबाट यति, यतिबाट यति, यतिबाट यति भन्ने भन्नुभएको थियो। अब मैले खासै त्यति उ गरिनँ कि अब धेरै आउँछन् यस्ता आयो होला भन्ने मतलब गरिनँ। यसको अहिले धेरै समस्या जटिलताहरू बाहिर निस्किँदैछन् रे। साउथ अफ्रिकाको कति कन्ट्रीमा यसमा मुद्दा परिरहेछ रे, कता नाइजेरिया, कता कुन ठाउँमा चाहिँ अब म ठ्याक्कै बिर्सेँ, स्मरण छैन यति बेला, त्यहाँ बन्द भइसक्यो। फिलिपिन्स हो कि कुन ठाउँमा केस परिरहेको छ यो कम्पनीको लागि। अब राम्रो छ भन्छन् कतिपयले, तर यसमा
होइन, अब यस्तो सर, हजुरको कुरा मैले ठ्याक्कै काटिनँ। हामीले गर्ने भनेको अनलाइन हो सर। हामीले चाहिँ अब तपाईँको नेपालको लागि चाहिँ सबै हामीले चाहिँ नेपालमा बसेर हाम्रै जिम्मा लिएर हामीले काम गर्नुपर्छ भन्ने छैन है सर।
हजुर सर, हजुर सर,
मैले हजुरलाई प्रश्न भन्दा यसमा के छ भन्दा कम्पनीले एउटा चाहिँ सोसियल चाहिँ एप्स रूपमा बाहिर ल्याएको छ होइन।
हजुर सर।
अब इच्छा हुनेले मजाले गर्नुहुन्छ, इच्छा नहुनेले मजाले गर्नुहुन्न।
हजुर।
मैले देख्दा चाहिँ के छ भन्दा न त हामी कम्पनीको फाउन्डर हो, न त हामी कम्पनीको ओनर नै हो सर।
एकदम एकदम।
मैले प्रश्न भन्नुपर्दा होइन, जस्तो तपाईँले एउटा फेसबुकको आज यो एप्स चलाउनुहुन्छ, फेसबुकको एप्स चलाउनुहुन्छ, मैले पनि त्यही फेसबुकको एप्स चलाउने हो।
हजुर हजुर सर।
मैले क्राउडवानको एप युज गर्छु भने हजुरले पनि क्राउडवानको एप युज गर्ने हो सर।
एकदमै।
यहाँ कसैलाई पैसा फकाउने लुट्ने भन्ने धन्दा यहाँ दुनियाँ विवाना चाहिँ हुँदैन सर, होइन।
हजुर हजुर सर, एकदमै।
तर मैले के छ भन्दा मैले त्यही एप अथवा भनौँ न एमाजोनको पनि मैले कुनै पनि सामान लिन्छु भने त्यो सामान अरूले नै युज गर्न पाउँछ क्या सर।
हो एकदम।
तर नेपालमै क्राउडवान चाहिँ, नेपालमा चाहिँ क्राउडवान चाहिँ ल्याएर हामीले चलाउने हो भन्ने आधिकारिक रूपमा प्रसङ्गमा चाहिँ हामी नजाउँ सर। एकदम रियलिस्टिक कुरा गर्छु क्या सर म
त्यो एकदम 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 बुझेँ सर।
होइन। किन भन्दाखेरि म चाहिँ के मेरो इन्टेन्सन, तपाईँ हाम्रो इन्टेन्सन यो होइन कि सर ल अब नेपालमै हामी क्राउडवान ल्याउँछौँ यस्तो गर्छौँ उस्तो भने हामीसँग त्यो ठुलो ड्रिम होइन।
हो एकदम एकदमै।
जस्तो तपाईँले गगलमा गएर कुनै चिज सर्च गर्नुहुन्छ भने बल्ल त्यसको डेस्टिनेसन पनि त फेला पार्नुहुन्छ कहाँनिर रहेछ भनेर सर, हो कि होइन?
हो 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 हो।
होइन, मैले एउटा चाहिँ, मैले त तपाईँ हामीले चाहिँ एउटा चाहिँ एप्स डाउनलोड गर्ने हो, अनलाइनमा सामान बाई गर्ने हो। कम्पनीलाई के छ त भन्दा तपाईँले चाहिएको चिज किन्ने हो, किनिसकेपछि तपाईँ आनन्दसँग बस्ने हो सर।
अँ
यसमा तपाईँलाई जोडेर चाहिँ मलाई प्रफिट हुन्छ, मलाई राखेर काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ यसमा हामी नजाउँ सर। मैले हजुरलाई एकदम त्यो साथीको नाताले, एकदम चाहिँ प्रियको नाताले चाहिँ मैले प्रश्न भनिदिएको सर है।
एकदम। एकदम एकदम होइन सर, हामी परष्ट पनि हुनुपर्छ कि, किनकि जस्तो मानौ यो बाटोमा जाँदाखेरि भोलि तपाईँले मलाई परष्ट नपारिकन, जसो मानौ न, अब हजुर त कतिको पब्लिक फिगर हुनुहुन्छ मलाई थाहा भएन, केही नभए पनि म त सानो सानो प्रयास त गर्दैछु नि होइन।
अर्को हो
यदि भोलि म जोडिएर मैले अरूलाई पनि यो वेमा ल्याउन खोज्दाखेरि यदि यो हामीले सोचे जस्तो रहेनछ भने पछाडि त भोलि मलाई यो त गद्दार रहेछ है भन्ने दिन आउँछ नि सर।
वास्तवमा यस्तो हो सर, वास्तवमा अरूले के गर्यो भन्ने कुरामा म जान्न र यसको मैले जहाँसम्म जसरी तपाईँले रिसर्च गरेर हेरिराख्नु भएको छ त्यसरी नै मैले हेर्दाखेरि यो चाहिँ एउटा युरोपको कम्पनी हो जुन चाहिँ तपाईँको स्पेनबाट चाहिँ यसले काम गरेको छ सर, होइन।
हजुर हजुर सर। हजुर।
ल वास्तवमा हेर्ने हो भने त फेसबुक पनि त एउटा इलिगल सफ्टवेयर हो सर।
इलिगल त कसरी भन्नु फेसबुकलाई त होइन अब।
हो, मतलब हाम्रो के छ भन्दा मान्छेले फ्रीमा लियो भने चाहिँ त्यसलाई सजिलो भए पनि युज गर्छ, तर 2 पैसा लगानी भयो भने के हो भन्दा यो इलिगल भनेर मान्छेलाई चाहिँ झुस्ने बाटो पाउँछ क्या। हाम्रो समाजमा चाहिँ यो चिज चाहिँ बढी गएको हुन्छ नि त सर, होइन। तर वास्तवमा यो चाहिँ किन भन्दा क्राउड वानले चाहिँ मजाले चाहिँ काम गर्दाखेरि चाहिँ डिभिडेन्स रूपमा चाहिँ कम्पनीले दिन्छ सर। अब भोलि यसले देला नदेला त्यसको बारेमा हामी स्योर सर्ट पनि छैनौँ सर, बुझ्नु भएको छ नि।
हजुर हजुर
अथवा कम्पनीको जो ओनरले कम्पनीको हामीले नै अर्काले भनेको कुरा मिटिङहरूमा एटेन्ड गर्दै गर्दाखेरि वास्तवमा ठिक छ त, एउटा चाहिँ प्लेटफर्म सही हो भन्ने कुरा चाहिँ हजुरमा इन्टरनेटको माध्यमबाट काम गर्न सक्यो भने भोलि सहज हुन्छ भन्ने कुराले जाने आफ्नो ठाउँमा रहेछ होइन।
हजुर हजुर।
तर नेपालमा यो चाहिँ हामी लिगल के अरे चाहिँ लिगल्ली हो, यस्तो हामी चाहिँ कुरा फाउन्डर हो भनेर हामी कसैको फाउन्डर होइन, हामी कसैको चाहिँ एउटा ग्राहक हो सर, बुझ्नु भएको छ नि सर, होइन। ग्राहक मान्छेले के छ भन्दा उसले सफ्टवेयर दिएको छ, त्यो सफ्टवेयरमा बसेर काम गर्ने अथोरिटी चाहिँ हामीले पाएको छ। त्यो जति मैले पाएको छु त्यति हजुरले पनि पाउनुहुन्छ र आम मान्छेले पनि त्यसरी पाएका पनि छन्, होइन। अब कम्पनीले भोलि कसो गर्छ के गर्छ भन्ने कुरामा त न त रामचन्द्र थापाले भन्न सक्छ, न सन्दीप मालीले भन्न सक्छ, न कसैले भन्न सक्छ एउटा कुरा, होइन। यो सफ्टवेयर डेभलपमेन्ट हो, सफ्टवेयरले चाहिँ जे गर्छ त्यो गर्ने कुरा रह्यो। तर मैले भन्न खोजेको कुरा चाहिँ सरले पनि बुझ्नु भएको छ होला। तर किन भन्दाखेरि हिजो जस्तो चाहिँ फलानु फलानु कम्पनीले चाहिँ मान्छे जोडेर त्यो 2-4 लाख रुपियाँ पैसा असुलेर भाग्ने खालका चाहिँ त्यसमा हामी काम गर्दा पनि नगरौँ, यसलाई अगाडि पनि बढाउँदै नबढाउँ सर। तर यदि अब एमाजोन पनि त कहाँ नेपालमा चाहिँ लिगल रूपमा अफिस खोलेर बसेको छ र त्यो पनि बसेको छैन सर।
छैन, एकदम एमाजोन छैन।
फेसबुक पनि कहाँ नेपालमा चाहिँ मान्छेले फाउन्डर भएर चाहिँ नेपालमा खोलेर बसेका पनि छैनन् सर।
छैन।
सेम एउटा यो त के हो त भन्दा यो एउटा अनलाइन हो, तपाईँको एप्सबाट चाहिँ हरेक कुराहरू गर्न सकिन्छ भन्ने एउटा चाहिँ काम हो सर। र तपाईँले राखेको चिज चाहिँ भोलि अब के छ त भन्दा तपाईँले पैसा दिनुहुन्छ, त्यो पैसा बराबरको एउटा सामान पाउनुहुन्छ, सामान किन्ने र बेच्ने मात्रै गर्छ सर यसले, बाँकी त अरू यसमा केही पनि छैन सर, तपाईँलाई प्रश्न भन्नुपर्दाखेरि। र अर्को कुरा अब नेपालमै ल्याएर चाहिँ मान्छे राख्ने, अफिस राख्ने, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने कुरा हाम्रो दिमागबाट चाहिँ यो जान्छ सर। एप्स हुन्छ यो कहाँ छ कहाँ छ हजुर, हामी नेपाल अथवा कुनै पनि ठाउँ, नेपाल अथवा कुनै पनि ठाउँमा बसेका छौँ, कोरियातिर, जापानतिर, अमेरिका, अस्ट्रेलियातिर बसेका छौँ भने पनि हामीले जहाँ गएर युज गरे पनि सिर्फ हेर्ने भनेको त्यो एप्स नै हो सर। एप्सबाट चाहिँ के छ त रामचन्द्र थापामा आएछ भने रामचन्द्र थापा हाल्ने, एड्रेसमा आएछ भने फलानु ठाउँमा हाल्ने सर, होइन सर। यो अब सफ्टवेयरबाट सोसियल नेटवर्कभित्र गएर काम गर्न सकिन्छ भने यहाँ मान्छे फसाउने हिसाबले चाहिँ मान्छे हाल्नै पर्छ गर्नै पर्छ भन्ने दिमागमा हामी नजाउँ सर, होइन। तर किन भन्दा एउटा फेसबुकमा हामीले युजर भएर चाहिँ हामीले चाहिँ 100 रुपियाँको डाटा किनेर अथवा चाहिँ 5-6 हजारको चाहिँ घन्टाको वाइफाई किनेर प्याकेज लिएर इन्जोयमेन्ट गर्नुभन्दा बोरियोमा पनि काम गर्दाखेरि फाइदा छ है यी भन्ने हिसाबले काम गर्न सकियो भने सहजता हुन्छ भन्ने मेरो दिमाग मात्रै हो सर। वास्तवमा त यहाँ के हो कि हजुरलाई जोइन गराएर चाहिँ मैले पैसा कमाउँछु, हजुरको चाहिँ 10 जना मान्छेले म प्रफिट कमाएर चाहिँ बाहिर बस्छु भन्ने हामी न तपाईँसँग त्यो इन्टेन्सन रहन्छ न अरूसँग रहन्छ सर क्या। त्यसले हामीसँग चाहिँ के हुन्छ भन्दा जस्तो हजुर हुनुहुन्छ म पनि त्यस्तै फेयर कुरा गर्ने क्या सर। हामी कसैलाई दोधारमा यो दुनियाँ बामिना कुरा चाहिँ मलाई गर्न चाहिँ मेरोसँग आउँदैन।
एकदम एकदम। हो हो
जस्तो मैले के छ त भन्दा मैले पनि गगलमा गएर के टाइप गर्ने हो त भन्दा क्राउडवान भनेर टाइप गर्ने हो, युजर आइडी र पासवर्ड जस्तो फेसबुकको बनाएर बनाउने हो, त्यसमा हाल्ने हो सर, होइन।
हो।
हाल्दाखेरि अर्काले जुन चिज पाउँछ मैले पनि त्यही चिज पाउनु। जस्तो मेरो बाउले के अरे चाहिँ मेरो म माथिको बाउले चाहिँ के गरेछ मैले पनि त्यही चिज सिक्ने हो सर। सिधैबाट सफ्टवेयरको काम गर्ने हो सर। हजुरको मोबाइलमा पनि गगलबाट जानुहुन्छ भने त्यो क्राउडवान एप्स डाउनलोड हुन्छ, मेरो मोबाइलमा पनि त्यही डाउनलोड हुन्छ सर। त्यसरी काम गरेर जान सकियो भने क्राउड वानले चाहिँ अब यसरी दिन्छ, यो चाहिँ अब लगभग वर्ल्डमा चाहिँ राम्रो एउटा कम्पनी हो, राम्रो प्रोजेक्ट हो भन्ने सबैको मुखबाट सुनिएको छ सर। तर नेपालमा चाहिँ आधिकारिक रूपमा कसरी काम गर्छ के गर्छ भन्नेको त त्यो भोलिको इन्टेन्सनको विषय रह्यो। र फेरि पनि अब यसमा के छ त भन्दा जम्मा अहिले कम्पनी चाहिँ एक वर्षको पिरियडमा चाहिँ यसले यति राम्रोसँग वर्ल्ड रूपमा काम गरिरहेको छ भनिरहेको छ सर, होइन। अब हेर्दै जाउँ भोलिसम्म कति समयले विकसित गर्छ, आफ्नो सफ्टवेयरलाई कति समय त्यसले मोबिलाइज गर्छ, कति कति देशमा यसले काम गर्न सक्छ, त्यो त भोलिको पास्टले गर्ने कुरा रह्यो। र अहिले नै चाहिँ आधिकारिक रूपमा नेपालमा चाहिँ यो क्राउड वानको अफिस हुनैपर्छ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ यो चिजलाई चाहिँ मान्छेलाई चाहिँ कन्भिन्स नगराउँ सर, मैले देखेको।
होइन, त्यो कुरालाई मैले स्वीकार गरेँ होइन। अब तपाईँले भन्नुभएको कुरा र त्यो त्यति सजिलो र पोसिबल पनि छैन, किनकि अब त्यो अफिस ल्याउनको लागि त त्यसका युजरहरू, त्यसका कन्ज्युमरहरू, कस्टमरहरू जोडिनु पर्यो नि त। बढीभन्दा बढी भयो भनेपछि।
अब हजुरलाई अर्को कुरा पनि भन्छु क्या, इन्डियाको नरेन्द्र मोदी चाहिँ के भनेछ अरे भन्दा त्यहाँको पब्लिकले चाहिँ कस्तो कुरा राखेको छ अरे भन्नुहुन्छ भने, ओहो सारा वर्ल्डमा त फेसबुकले त धेरै पैसा कमाएको रहेछ नि त, यति धेरै धनी भइरहेछ भनेर भन्दाखेरि उसले चाहिँ अमेरिकामा बसेको त्यो मार्क जुकरबर्गलाई के गरेछ त भन्दा म त्यो मान्छेलाई एकपल्ट भेट्न जान्छु भन्ने छ क्या सर। म भेट्न जान्छु, त्योसँग चाहिँ ब्रान्च लिएर म चाहिँ इन्डिया दिल्ली लिएर आएर त्यसको फेसबुकको ब्रान्च राख्छु भनेको छ अरे क्या। अनि जब नरेन्द्र मोदी अमेरिका न्युयोर्क पुग्यो, न्युयोर्क वासिङटनमा पुगे पछाडि मार्क जुकरबर्गलाई चाहिँ भनेछ अरे फेसबुकको अफिस चाहिँ कहाँ छ भन्दा उसले सोचेछ, उसको दिमागमा त यो भएको कि सारा ठुलो मैदानमा चाहिँ फेसबुक चाहिँ आज वर्ल्डकै मान्छेले फेसबुक चलाएको छ भने यो त सारा चिज चाहिँ के रहेछ भन्दा ठुलो मैदानमा होला भन्ने उसले सोचेर छ अरे। अनि जब त्यो नरेन्द्र मोदी चाहिँ जब मार्क जुकरबर्ग भटना गएको त्यति बेला हेर्छ एउटा यत्रै कोठामा चाहिँ के रहेछ अरे भन्दाखेरि चारवटा चाहिँ पुरा सफ्टवेयर, चार पाँचवटा सफ्टवेयर चाहिँ ठुला ठुला चाहिँ हाई टेक्नोलोजीको सफ्टवेयर जडान गरिदिएर छ अरे क्या सर। अनि त्यति बेला त्यो चारवटा चाहिँ ठुला ठुला सफ्टवेयरबाट चाहिँ आज वर्ल्ड चलेको छ, एउटा के अरे चाहिँ सफ्टवेयरबाट चाहिँ सारा वर्ल्डको मान्छेले काम गरेको छ, यसैमा इन्टरटेनमेन्ट लिएको छ भने जति पनि त्यो मार्क जुकरबर्गका चाहिँ युजरहरू थिए, त्यो युजरहरूले जति पनि पोइन्ट खर्च गरेका छन्, जति पनि नेट खर्च गरेका छन्, त्योबाट चाहिँ आएको एकोमोलेटिभ पोइन्टले चाहिँ आज संसारको धनी व्यक्ति बनाएर छ भनेर उसले प्रमाणित गरेर फर्केर आएछ अरे क्या।
होइन, त्यो हो, त्यो कुरालाई मैले स्वीकारेँ, मान्छु।
अनि त्यस्तै जस्तो है।
किन पहिला फेसबुक पनि एउटा कोठाबाटै सुरुवात भएको हो होइन। अब अहिले त फेसबुक के अरे त्यो जुन पहिलेको सिचुएसनको अवस्थामा हेर्ने हो भने त अहिले त फेसबुक कहाँ पुगिसक्यो सक्यो, कत्रा बिल्डिङ छन्, घर छन्, एक देश होइन कयौँ देशमा कहाँ कहाँ के के गरिसक्यो उसले होइन, विश्व नै आफ्नो हातमा लिइसक्यो।
हजुर
सुरुवातमा हर चिज हुने त्यसरी नै हुन्, त्यसरी नै अगाडि बढ्ने हुन् होइन। जति पनि आजसम्म यो धरतीमा गुगल पनि एउटा कोठाबाटै सुरुवात भएको हो, एउटा दुईटा सफ्टवेयर राखेरै अगाडि बढेको हो होइन, त्यसमा दुई मत चाहिँ भएन।
हो सर, हो सर,
अब मैले बुझ्न खोजेको कुरा होइन, अब जुन यो क्राउडवान विदेशबाट आयो, त्यसले एउटा एप डेभलप गर्यो, त्यो एप डेभलप मार्फत त्यसमा नेटवर्क जोडेर एक पछाडि अर्को, अर्को पछाडि अर्को जोड्दै जाऊ भनेर भनिरहेछ।
हजुर
यो ऱ्याङ्क किन, यो किन, त्यो ऱ्याङ्क किन्नु त्यसको मतलब चाहिँ के त नि? जो मानौ $99को एउटा छ, अनि त्यस पछाडि सायद 200 कति डलरको एउटा छ, 300 कति, यसरी त्यसका ऱ्याङ्कहरू छन् होइन। त्यो चाहिँ किन्नुपर्ने किन त? त्यो डलर किने बार्फत जस्तो मानौ तपाईँले भन्नुभयो के अरे अर्को मान्छे मैले जोडेर केही पनि मलाई त्यस्तो बेनिफिट प्रोफिट हुनेवाला छैन मानौ न, त्यस्तो त छैन नि त, प्रत्यक्ष होला एप मार्फतबाट जोडिँदाखेरि उसको त्यो कोड लिएर जोड्दा हुन पनि सक्ला, तर त्यो ऱ्याङ्क चाहिँ के हो, त्यो ऱ्याङ्क चाहिँ किन किन्नु पर्ने र त्यो ऱ्याङ्कको रेट चाहिँ त्यसरी अलग अलग किन तोकिएको र त्यो ऱ्याङ्क पहिलोमा जुड्दा किन अलि कम, दोस्रोमा जुड्दा अलि बढी र त्यो ऱ्याङ्क किनिसके पछाडि, अलिक क्वेसन लामो भयो सायद बुझ्नु भयो होला मैले के भन्न खोज्दैछु होइन। त्यो ऱ्याङ्क किनिसके पछाडि चाहिँ हामीलाई फाइदा के हुने त, हामीले त्यसलाई कसरी युज गर्ने त?
ल, अब त्यसमा के छ भन्नुहुन्छ भने यो कम्पनीले चाहिँ के छ त भन्दा भोलि चाहिँ अब यो टेक्नोलोजी विकसित कम्पनी हो सर क्राउडवान भने। वास्तवमा मैले बुझेको अनुसार, मैले अध्ययन गरेको अनुसार है, मलाई टिच गर्ने मान्छे पनि कोही छैन र मैले यसको चाहिँ युट्युबरहरू अथवा यसको चाहिँ मैले पिडिएफहरू यो कम्पनीको प्रोफाइलहरू हेर्दाखेरि जहाँसम्म मैले बुझ्दाखेरि चाहिँ यो के छ त भन्नुहुन्छ भने यो एउटा टेक्नोलोजी सफ्टवेयर टेक्नोलोजी सम्बन्धीको। ल अब यसमा के छ अर्को कुरा भन्नुहुन्छ भने भोलि तपाईँले जस्तो सपोज मान्नुहोस् हिजो युबरसित पनि के थियो त भन्दा उसँग पनि पैसा लगानी भएर खोल्या त होइन त्यो साउले युबरका गाडीहरू पनि आज मार्केटमा सारा मान्छे युबरबाट काम गरेर युबर युज गरेर हिँडिरहेका पनि छन् होइन। त्यसमा यसमा चाहिँ के छ त भन्दाखेरि त्यसमा अब पैसा नै किन लगानी गर्नुपर्छ त भन्ने कुरा आउँछ भने यदि सारा मान्छेले चाहिँ काम गर्छन् भने उसले काम पनि गर्यो होइन, काम पनि गरेको छ, जोइन पनि भएको छ र त्योबाट आएको जति पनि क्राउड वानले पैसा कमाउँछ त्यो पैसा पनि चाहिँ के भन्छ आफ्नो सेयर मेम्बरहरूले मजाले इन्कम पनि गर्न पाए, आफूले खर्च गरेको पोइन्ट युज गरेको पोइन्टबाट त्यो पोइन्टबाट पनि फेरि चाहिँ दोहोरिएर के आयो त भन्दा मान्छेको जनजीवनमा त्यो पोइन्ट पनि आइदियो भने उसले फेरि पनि खर्च गर्न लागि अर्को चाहिँ बाटो अपनाउन सक्यो भन्ने कुरा यसले जेनेरेट गरेको छ।
एकैछिन मैले क्वेसन काटेँ, फेरि पर्सन राखिहालेँ।
र अर्को
जस्तो यो कम्पनीले खास गर्ने चाहिँ के नि, यसको उद्देश्य, यसको मिसन भिजन चाहिँ प्रोडक्ट बेच्ने हो कि खालि मान्छे मार्फत मान्छे जोडेर त्यसमा उ गर्ने मात्रै हो कि यसले चाहिँ के गर्छ त, यसको वास्तविक काम पहिला यो उद्देश्य बुझौँ अनि कुरा गर्न हामीलाई सहज हुन्छ होला
ओके, यसको मेन प्रोडक्ट भनेको के छ भन्दाखेरि क्राउड वानले चाहिँ अहिले यो लाइफ ट्रेन भन्ने चाहिँ प्रोडक्टहरू जोइन गरिरहेछ।
भन्नाले।
जस्तो सपोज मान्नुहोस् लाइफ ट्रेन भन्ने एउटा चाहिँ सब प्रोडक्टहरू जोइन गरिरहेछ यसले, बुझ्नु भएको छ नि। त्यो भनेको चाहिँ एउटा अमेरिकन प्रोजेक्ट हो, बुझ्नु भएको छ नि सर।
त्यो लाइफ ट्रेनभित्र के पर्छ त?
यसमा के हुनुहुन्छ त,
विचार बेच्नु पर्छ कि विचार किन्न पाउँछौ कि सामान किन्न पाउँछौ कि?
जस्तो होइन विचार बेच्नु परेन, विचार बेच्नु परेन सर। तपाईँले के गर्नु पर्यो त भन्नुहुन्छ भने नेपालमा पनि तपाईँले हेर्नुहुन्छ भने एउटा ओयो डाउनलोड के अरे ओयोबाट चाहिँ एप्सबाट हेर्नुहुन्छ भने सारा होटलहरू तपाईँले बुक गर्न पाउनुहुन्छ, राइट होइन? यो चाहिँ सिस्टममा छ नि त। यदि तपाईँले क्राउड वानमै बसेर काम गर्नुहुन्छ भने भोलि तपाईँलाई सुविधा त के छ त भन्नुहुन्छ भने भोलि गएर तपाईँले चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ, त्यो क्राउड वानकै एप्सबाट तपाईँले टिकट लिन सक्नुभयो, त्यसबाट तपाईँले चाहिँ होटलहरू बुक गर्न सक्नुभयो होइन। त्यसबाट तपाईँले मेडिकल्ली चिजहरू कुनै पनि सरसामान छ अथवा मेडिकल्ली चिजहरू चाहिँ त्यो चाहिँ अब यहाँ छैन क्या, नेपालमा छैन अथवा चाहिँ अरू ठाउँमा नहोला, तर नाइजेरिया अफ्रिकाहरूमा त्यो चिज छ भने त्यहाँका मान्छेले त्यो प्रोडक्ट युज गर्दाखेरि पनि तपाईँले चाहिँ क्राउड वानबाट चाहिँ प्रफिट लिन पाउनुभयो, यानि तपाईँ त्यसको चाहिँ एउटा प्याकेज लिएर काम गर्नु भएको छ भन्ने कुरा चाहिँ त्यसले हामीलाई एडभाइस गराएको छ सर, मैले बुझेको चाहिँ है सर।
एकछिन फेरि यहाँ मैले कुरा काटिहालेँ। जस्तो यो क्राउडवानको आफ्नो उत्पादन भन्ने त्यस्तो प्रोडक्ट केही पनि होइन, कुनै पनि छैन हो तपाईँको छैन।
छैन, क्राउड वानसँग छैन।
उसले चाहिँ अरू चिजहरू अरू कुराहरू आफ्नो प्लेटफर्म मार्फत चाहिँ संसारभरि जहाँ जसले जे पनि काम गरोस्, जे पनि किनोस्, जे पनि बेचोस्, त्यो चिजमा चाहिँ अर्को अर्को मान्छेले पनि जोडिन सक्ने र त्यहाँबाट उनले पाएको प्रोफिटमा केही हदसम्म प्रोफिट पाउने भन्ने कुरा चाहिँ त्यसबाट तपाईँको कुरा अनुसार म यसरी बुझ्न सक्छु।
हजुर मजाले सर। किन भन्दा अरूले काम गर्दाखेरि पनि, किन भन्दा यदि क्राउड वानको टेक्नोलोजीभित्र अरू कम्पनीको प्रडक्टहरू मिलेर यदि काम गर्छ भने त्यो कम्पनीबाट नि के पायो त भन्दा त्यहाँबाट यो क्राउड वानमा जोइन भएका अथवा त्यहाँ भएको एउटा चाहिँ स्वामित्व लिएर बसेका मान्छेहरूले अरू अरूबाट पनि यो क्राउड वानले चाहिँ टाइअप गरेर अरू कम्पनीहरूसँग पनि मिलेर यसले चाहिँ प्रोडक्ट उत्पादन गरेको छ, त्यो कम्पनीहरूसँग मिलेर काम गर्छ भने बाँकी चाहिँ त्यो कम्पनीबाट आएको प्रफिट पनि जब क्राउड वानमा चाहिँ जसले एउटा स्वामित्व लिनुहुन्छ, जस्तो एउटा कुनै पनि प्याकेज इन्स्टल गर्नुहुन्छ भने त्यहाँबाट कम्पनीले जति पनि प्रफिट कमाउँछ त्यो प्रफिट नै सेयर हो, सेयर नै प्रफिट हो भनेर भनिदिएको छ क्या। जस्तो नेपालमा अहिले चाहिँ वाइफाई नेटवर्कहरू गइरहेछ, किन भन्दा त्यो वाइफाई नेटवर्क त कसैले लन्च गरेर त्यहाँ पो लिएर गएको छ त, तर सारा मान्छेले युज त गरिरहेको छ नि सर, छैन र सर? लाइक यस्तै चिज एउटा सफ्टवेयर डेभलपमेन्ट हो सर। यो खासै वास्तवमा चाहिँ यहाँ मान्छे नै बनाउनु पर्छ, यो हरेक कुरा गर्नुपर्छ भन्ने दिमागमा चाहिँ हामी नजाउँ सर।
होइन, एकैछिन फेरि मैले यहाँनिर क्वेसन थपेँ होइन।
किन भन्दा
जस्तो क्राउड वानमा अहिले तत्काल हाल क्राउड वानको के वेबसाइट छ, के छ? जस्तो मानौ एमाजोन छ, एमाजोनमा जस्तो मैले एमाजोनमा त्यो आफ्नो एमाजोनको लागि निश्चित क्राइटेरिया तोकेको छ, त्यसमा यो आफ्नो कुराहरू भरिसके पछाडि त्यसमा मैले एमाजोनकै सामान पनि ल्याएर त्यसमा जस्तो मानौ एउटा 400मा किनेको कुनै एउटा डल छ भने त्यो डललाई 420 राखेर त्यही डललाई अर्कोमा 400 छ तर मैले 420 राखेर मेरो उसमा साइडमा राखिदिन्छु, किन्न चाहनेले मबाट किन्यो भने पछाडि त्यो 20 बिचमा आउने कमिसन मैले पाउँछु होइन। अनि होइन मेरो आफ्नै प्रत्यक्ष मैले प्रोडक्ट लिएँ, अरूको कुनै पनि गरेन, त्यसलाई के भन्छ यो इन्टरनेटको भाषामा भनेपछि सायद एफिलिएट प्रोग्राम के भनेर यसरी भनिरहेको हुन्छ होइन। अनि जस्तो अहिले क्राउड वानको उसमा चाहिँ के के प्रोडक्टहरू छन् त, उसले केही बेचिरहेछ कि केही छ कि? जस्तो मानौ अहिले मलाई एउटा क्यामेरा चाहियो, म क्राउड वानबाट लिन चाह्यो भने सक्छु?
यो भोलि गएर तपाईँले मार्केटमा चाहिँ सक्नुहुन्छ, तर यसले चाहिँ अहिले एक वर्षको पिरियडमा सारा चिज गरिरहेको छैन। यसले चाहिँ के गरेको छ त भन्दा चाहिँ लाइफ ट्रेनहरू लगायत चाहिँ अरू प्रोडक्टहरू चाहिँ यसले इन्स्टल गर्दैछ सर, होइन?
त्यो लाइभ ट्रेन भने चाहिँ के छ?
त्यो किन भन्दा सुरुको बेसिकको तपाईँको त्यहाँ होटलहरू तपाईँले सफ्टवेयर हो, त्यहाँ होटलहरू तपाईँले बुक गर्न पर्यो भने तपाईँ चाहिँ त्यो वेबाट गरेर बुक गर्न सक्नुहुन्छ सर।
होइन, त्यो ओईबाट लगानी गरेरै बुक गर्नुपर्छ भन्ने के छ त सर? अनि जस्तो मानौ हामी सिधै ओयोको वेबसाइट www.oyo भनेर गएर त्यहाँबाट पनि बुक गर्न सक्छौँ। अहिले त प्रत्येक होटलहरू के अरे जोडिराखेका छन्, जसको पनि आफ्ना वेबसाइटहरू छन्, त्यसमा गएर मजाले टाइप गरेर गर्न सक्छौँ होइन त, गर्न सक्छौँ नि। अब त्यो क्राउड वानमा पैसा तिरेर नै हामीले होटल बुकिङ गर्नुपर्छ या अरू आएर त्यहाँ पैसा तिरेर बुकिङ गर्लान् भन्ने के आधार त, किन गर्नु पर्यो त?
मतलब ओके, यदि तपाईँ क्राउड वानमा बसेर काम गर्नुहुन्छ भने तपाईँले चाहिँ त्योबाट पाउने सुविधा चाहिँ पाउनुहुन्छ क्या सर। के दिन्छ भन्ने कुरा पनि अब यस्तो हो क्या सर, अब के दिन्छ भनेर मैले तपाईँलाई भने त अब तपाईँले कुनै पनि प्याकेज लिनु भएको छ, कुनै पनि लिनु भएको छ भने तपाईँले त्योबाट काम गर्न सक्नुभयो। यदि सक्नु भएन, इच्छा लाग्नेले गर्छन् सर, इच्छा लाग्नेले क्राउड वानमा काम गर्छन्, इच्छा लाग्नेले गर्दैनन् क्या सर। अब कसरी तपाईँलाई यसरी गर्छ भनेर मैले एक्सप्लेन गर्न सक्छु त्यसमा सर।
होइन सर, किनकि म जीवनमा धेरै चिजमा हात हालेर हिँडिसक, त्यो 10-20 हजार लगानी लाउनु ठुलो कुरा होइन कि सर। त्यो लगानी भन्दा पनि त्यो वास्तविकता
तर एउटा कुरा मैले हजुरको कुरा काटेँ, एउटा कुरा किन भन्दा जीवनमा हाम्रो लागि पैसा नै ठुलो कुरा होइन क्या सर।
हो, त्यो कुरा म मान्छु।
तर हाम्रो नेपाल अझैसम्म पनि किन पछाडि छ, किन पब्लिकमा चाहिँ अझै पनि यो ध्यान केन्द्रित भएको छैन त भन्दाखेरि उसलाई टेक्नोलोजी के हो भन्ने कुरा पनि तपाईँलाई र मलाई थाहा होला, सब मान्छे अरूलाई पनि थाहा छैन क्या सर। किन भन्दा हाम्रोमा त्यो अहिले पनि चाहिँ के हो छ भन्दाखेरि टेक्नोलोजी यो भनेर प्रवेश गर्दैन, कसैले सिकाइदियो भने के हुन्छ त भन्दा यसरी चाहिँ गर्नुपर्छ अरे भनिन्छ। किन भन्दा उहाँहरूले हिजोदेखिको हलो जोतेर आउनु भएको छ, अनि त्यो ठ्याक्कै चाहिँ त्यो परिवेशमा चाहिँ डाइरेक्ट नै एक नम्बरमा काम गरेको मान्छेलाई चाहिँ 100%को पावर लाएर काम गर्यो भने ऊ फेन्ट भएर बिचमा मर्दिन नि सक्छ क्या सर,
हो,
होइन? हो, ती चिजहरू टेक्नोलोजीको बारेमा के छ त भन्दा हामीले पनि अर्काको प्रोडक्ट युज गर्ने हो सर।
होइन,
वास्तवमा भन्नुहुन्छ भने हामीसँग पनि रियालिस्टिक प्रोडक्ट छैन सर।
म सरको यी अन्य कुरामा सहमत छु, जो तपाईँले इक्जाम्पल दिँदै हुनुहुन्छ यो कुरामा म सहमत छु, म मान्छु।
अब सुन्नु न, हजुरले र मैले बुझेँ,
मैले मात्र यो कुरालाई लिन खोजेको, बुझ्न खोजेको होइन, यो क्राउड वानको वास्तविक उद्देश्य के हो, योले के गर्न चाहन्छ भोलि? जस्तो तपाईँले मैले अगाडि भन्दाखेरि त्यो क्वेसन एकैछिन त्यो क्वेसनको पनि मैले उत्तर पाइनँ कि।
ओके ओके ठिक छ, मैले तपाईँलाई भने, मैले तपाईँलाई वास्तविक
जस्तो मैले तपाईँलाई सोधेको थिएँ नि त, योले
क्राउडको उद्देश्य भनेको के छ भन्दा यदि तपाईँ हामी आज फेसबुकको युजर भएर बसेका छौँ, मजाले फेसबुकमा इन्टरटेनमेन्ट ल्याएका छौँ, एमाजोनबाट हामीले सामान बाई गरेका छौँ, त्यसमा कुनै पनि टेन्सनको विषय भएन
फेसबुकमा त पैसा तिर्नै पर्दैन नि त सर, फेसबुकमा त पैसा
होइन, त्यसमा पर्दैन। यदि तपाईँले पैसा त तिर्नु भएको छैन तर प्याकेज त हाल्नु भएको छ नि, प्याकेज नहालिकन तपाईँको फेसबुक त चलेर सर।
एकदम त्यो
तर अप्रत्यक्ष, एक मिनट, तपाईँको अप्रत्यक्ष रूपमा फेसबुकले पैसा त खाएको छ नि त, प्रत्यक्ष रूपमा आज क्राउड वानमा तपाईँले काम गर्दाखेरि पो तपाईँको चाहिँ 13,500को त प्रत्यक्ष पैसा देखियो। अप्रत्यक्ष रूपमा तपाईँले
क्राउडवानमा गर्ने चाहिँ के काम हो? गर्ने काम बताइदिनु न अब, गर्ने चाहिँ के काम हो?
हो काम केही गर्नै परेन सर। यदि काम गर्नै पर्दैन, काम के गर्नु पर्यो भन्दा यदि तपाईँले क्राउड वानको एपमा सुन्नुहोस्,
केही काम नगरिकन संसारमा पैसा आउँछ सर? त्यस्तो कुनै ठाउँ छ? त्यस्तो कुनै कामै नगरिकन पैसा आउने त्यस्तो बाटो पाटो भए त जसले पनि गर्छ नि सर।
एक मिनट म भन्नु, म तपाईँलाई भन्छु, यदि क्राउड वानमा तपाईँले 100 युरो मात्र तपाईँले लगानी लाएर बस्नुहुन्छ भने तपाईँले त्यो क्राउड वानबाट स्वामित्व पाउनुहुन्छ सर। आज वर्ल्डमा जति पनि मान्छेले काम गरेको छ त्योबाट चाहिँ 3-3 महिनामा क्राउड वानले जति पनि प्रफिट कमाउँछ त्यो प्रफिट नै तपाईँको सेयर हो, सेयर नै प्रफिट हो ल सर।
त्यही काम चाहिँ
तपाईँले काम नगर्नुहोस्। तपाईँको एउटा कुरा के छ भन्दा भोलि क्राउड वानको तपाईँले 13,500 लगानी गर्नु भएको छ अथवा त्यो 13,500मा चाहिँ तपाईँले त्यो ठाउँको एउटा सेयर लिनु भएको छ भने तपाईँ हामीले चाहिँ नेपालमा सहकारी अथवा कुनै ब्याङ्कमा पनि एउटा आइपिओ सेयर ल्याएको हुन्छौँ अथवा चाहिँ कुनै सेयर लिएर राखेका छौँ भने त्योबाट चाहिँ यति किता भयो भनेर हामी यति किताको यति पैसा भयो भनेर हामी भन्छौँ नि त सर, होइन र? क्राउड वानमा पनि सेम त्यही चिज छ, तर मान्छेको दिमागमा के छ भन्दाखेरि उसले चाहिँ कम्पलसरी मान्छे एनी how बनाउनै पर्छ भन्ने दिमागले गर्दाखेरि चाहिँ यहाँ नेटवर्कको सञ्जाल बनिदिएको छ। मान्छे बिना त कुनै पनि काम सम्भव छैन भन्ला, तर म मान्छु। किन भन्दा एउटा क्राउड वानमा तपाईँले एउटा के अरे चाहिँ स्वामित्व लिएर बस्नुहुन्छ भने आज व्हाइट प्याकेजमा तपाईँले एउटा चाहिँ 13,500 अथवा समथिङ 14,000 रुपियाँ लगाएर 100 युरोको काम गर्नुहुन्छ भने तपाईँलाई 50 किता बराबर एउटा
काम चाहिँ त्यही सोध्दैछु कि म, काम चाहिँ के गर्ने? 100 युरोको काम त गर्ने हो मैले।
तपाईँले काम केही गर्नै परेन क्या। तपाईँले काम के सेयर स्वामित्व लिनुहोस्, सेयर स्वामित्व लिएपछि कम्पनीले तपाईँलाई चाहिँ 2.5 युरो C1 rewards दिन्छ, बुझ्नु भएको छ नि? C1 rewards चाहिँ तपाईँको प्रत्येक बुधबार चाहिँ C1 rewards दिन्छ। त्यो C1 rewards चाहिँ कम्पनीले 3 महिनामा चाहिँ जति पनि क्राउड वानले आज वर्ल्ड रूपमा चाहिँ प्रफिट कमाउँछ त्यो प्रफिट चाहिँ तपाईँलाई डिभिडेन्सको रूपमा दिन्छ। आज वर्ल्डमा त्यो कम्पनी जहाँ होस् त्यसले चाहिँ तपाईँलाई 3-3 महिनामा कम्पनीले कमाएको डिभिडेन्स चाहिँ आफ्नो सेयर स्वामित्वलाई दिने कुन चाहिँ कम्पनी होला।
कम्पनीले चाहिँ कसरी कमाउँछ? जस्तो मानौ तपाईँले नि काम गर्नु भएन, मैले पनि काम गरेन, अर्कोले पनि काम गरेन।
हो, अब म भन्छु कम्पनीले कसरी कमाउँछ भन्ने बारेमा म भन्छु। नेपालमा क्यासिनोहरू, लोटरी भन्ने, जुवाहरू भन्ने छैन सर, राइटली सर? तर बाहिरी देशहरूमा चाहिँ नेपालभन्दा अन्य मुलुकहरूमा त के छ त भन्दा जुवा, लोटरी हरेक चिजहरू चाहिँ हरेक चिजहरूको नेटवर्कहरू जोडिया छ नि त। त्यसमा के छ त भन्दा गेमिङ गेम अहिलेको चाहिँ पब्जी गेमहरू लगायत हरेक गेमहरूमा के छ त भन्दा मान्छेको इन्टरटेनमेन्ट भनेको चाहिँ मनोरञ्जनमा गइरहेको हुन्छ सर, होइन सर? त्यसले चाहिँ वर्ल्डमा जति पनि ठुलो ठुलो गेम र गेमिङ कम्पनीहरूले काम गरेको छ त्यो गेमिङ कम्पनीहरूमा चाहिँ के गरेको छ त भन्दा त्यो ठुलो ठुलो कम्पनीहरूसँग चाहिँ यो क्राउड वानले चाहिँ टाइअप गरेको छ। जति पनि वर्ल्डमा त्यो गेमिङ र गेमिङ कम्पनीहरूले प्रफिट कमाउँछ त्यो कमाएको प्रफिट चाहिँ संसारले एउटा इलिगल भयो, यो चाहिँ मान्छेहरूले धेरै जुवा खेलेर नासिए भन्ने हैसियतले चाहिँ मान्छेले के गर्यो त भन्दा जब क्राउड वानले एउटा यस्तो टेक्नोलोजी बजारमा ल्यायो, जब यत्रो सफ्टवेयर चाहिँ डेभलपमेन्ट गर्यो, त्यो सफ्टवेयरमा चाहिँ के गर्यो त भन्दा त्यो ठुला ठुला गेमहरू खेलाउने कम्पनीसँग चाहिँ क्राउड वानले टाइअप गर्यो। हामी यसरी पैसा कमाउँछौँ र यसरी पैसा कमाइसके पछाडि मार्केटमा चाहिँ यो हिसाबले हामीले एउटा नेटवर्क सञ्जाल फैलाएन भने सबैलाई चाहिँ आधिकारिक रूपमा आफ्नो जीवनस्तर बनाउन सजिलो हुन्छ। यो बनाएको कसरी भन्नुहुन्छ भने जब वर्ल्डमा कोरोना भाइरसले गर्दा 4 करोड मान्छेको जबलेस भयो, मान्छेहरू बाहिर निस्केर आफ्नो जबमा यताउता हुन गइसके पछाडि उसले के गर्यो त भन्दाखेरि एउटा सफ्टवेयर डेभलपमेन्ट गर्यो, जुन सफ्टवेयरमा चाहिँ यो कम्पनीहरू मर्ज भएर आफूसँग मिलेर काम गर्ने एउटा वातावरण बनायो। किन भन्दा आज उसले काम गरेर खान सक्छ भने सधैँ अर्काको मेलामा गएर चाहिँ 100,000 रुपियाँ कमाउनु भन्दा मोबाइलबाटै बसेर देशव्यापी रूपमा मोबाइलबाटै अनलाइन काम गरेर पनि खान सकिन्छ भन्ने उद्देश्यले चाहिँ क्राउड वानले यो लक्षित गरेर मार्केटमा चाहिँ यो चिजको प्रोजेक्ट ल्याएको छ।
त्यो फेरि यहाँ कुरा राखे, फेरि अर्को प्रश्न राखे होइन। जस्तो मानौ म पब्जीको निर्माता हो, मानौ यदि पब्जी भनेको कोरियाकै मान्छेले बनाएको गेम हो, कोरियनले बनाएको गेम हो पब्जी। अब पब्जीको मान्छेले क्राउडवानलाई किन पैसा दिने त? जस्तो तपाईँले भन्नुभयो जति पनि ग्याम्लिङहरू छन्, जति पनि ऊ छन्, यिनीहरूले चाहिँ अब तिनीहरूबाट जस्तो मानौ बिटकोइन भन्ने होला, पब्जी भन्ने होला, अर्को गेम होला, अर्को होला, उनीहरूले क्राउडवानलाई चाहिँ किन पैसा दिने त? उसले जस्तो सफ्टवेयर डेभलप गरौ त्योसँग त उनीहरूको सरोकार छैन। क्राउडवानलाई किन उनीहरूले पैसा दिने? अनि त्यो जोडिने मान्छेले चाहिँ क्राउडवानलाई के को आधार र भरोसामा पैसा जोड्ने भन्ने कुरा चाहिँ मेरो यहाँनिर प्रश्न स्पष्ट भएन कि।
मतलब मैले फेरि
जस्तो तपाईँले के भन्नुभयो, मैले भने क्राउडवानले चाहिँ पैसा कमाउने उपाय बाटो के हो त? कुनै प्रोडक्ट बेचिरहेछ कि? तपाईँले भन्नुभयो अहिले प्रोडक्ट पनि त्यस्तो, जस्तो एमाजोनमा प्रोडक्टहरू छन्, अलिबाबामा प्रोडक्टहरू छन्, फ्लिपकार्टमा प्रोडक्टहरू छन् होइन, उनीहरूले त प्रोडक्ट बेच्छन् र त्यहाँबाट पैसा आउँछ, मुनाफा।
मजाले
त्यसरी आउनेलाई अब प्रत्यक्ष आफै जोडिनेलाई पनि त्यहाँ पैसाको बेग्लै यति पर्सेन्ट उसले राख्छ, बाँकी दिन्छ, होइन भने अर्को प्रोडक्टलाई आफ्नो उसमा राखेर अलि रेट बढाएर पनि बेच्न पाउने त्यो माध्यम छ। तर क्राउडवानको त त्यो बाटो पनि छैन। अनि अब तपाईँले भन्नुभयो जस्तो जो पनि ग्याम्लिङ गर्नेहरू छन्, क्यासिनो गर्नेहरू छन्, जसो मानौ काठमाडौँको एभरेस्ट क्यासिनो छ मानौ है, इक्जाम्पल दिएको, जस्तो यहाँ कोरियाको एउटा होला, युएसको जसको ब्राजिल, फ्रान्स जहाँको पनि अर्को होला। ती क्यासिनोहरू त सरकारलाई ट्याक्स तिराएर चलेका छन्, इलिगल होइनन्, सरकारलाई पैसा तिर्छन् होइन। अनि उनले चाहिँ क्राउडवानलाई किन पैसा दिन्छन् त? क्राउडवानलाई पैसा दिनुको कारण चाहिँ के त? जस्तो तपाईँले भन्नुभयो नि त ग्याम्लिङ भयो, क्यासिनो भयो, यी ठाउँबाट चाहिँ क्राउडवानले ट्याप गरेर ट्यापमा पारेर पैसा लिन्छ भनेर। अब दिने रिजन चाहिँ के त? किन, कसरी उनीहरू ट्यापमा परे, किन ट्यापमा पर्नु पर्यो? लिगली धन्दा गर्दैछ भने कसैको उसमा ट्यापमा परेर त काम गर्ने कुरै हुँदैन भन्ने मेरो प्रश्न के।
सर, अब एउटा यस्तो कसरी यसलाई लियो भन्दाखेरि पनि अब तपाईँको चाहिँ संसारभर मान्छेले किन भन्दा कुनै पनि प्रोजेक्टले एक ठाउँबाट प्रत्यक्ष मुनाफा लिएको त त्यो त राम्रो हो र होइन नि सर। जस्तो तपाईँसँग हरेक प्रोजेक्ट छ, तपाईँ एउटा प्रोजेक्ट चाहिँ ठुलो मान्छे पैसा कमाइराख्नु भएको छ भने आज कुनै पनि सफ्टवेयर एक ठाउँमा बनाएर सबै चाहिँ मिलाएर वर्ल्डकै मान्छेले त्यो कम्पनीमा चाहिँ काम गर्न पाउँछ भने सबैको आर्थिक जीवन स्तर पनि त बन्यो नि त सर, बनेन र? बन्यो नि त। किन भन्दा हाम्रो चेतनामा के छ भन्दा मैले एउटा राम्रो पैसा कमाएँ अथवा मैले राम्रो लाइफस्टाइल बनाएँ भने अरूले दुःख पाउने प्रवृत्ति त होइन नि त सर। तर संसारको त्यो सफ्टवेयर हो, संसारको त्यो कम्पनी हो, वर्ल्डको त्यो कम्पनी हो। सायद नेपालमा त भर्खर भर्खर मान्छेले लाए होलान्, हरेक ठाउँको मान्छेले लागिरहेछन्। एक वर्षको पिरियडमा सारा मान्छेको सञ्जालमा जसरी कोरोना भाइरस फैलियो त्यसरी पनि क्राउडवान क्राउडवान भनेर चाहिँ सारा गरिबको मुखबाट नि सुन्यो, धनीको मुखबाट नि सुन्यो, युट्युबरको मुखबाट नि सुन्यो। भने पछाडि के छ त भन्दा त्यो कम्पनीले किन क्राउड वानसँगै चाहिँ काम गर्यो, किन गर्यो त, के दियो भन्ने कुरामा गर्नुभएको छ भने जति पनि यो वर्ल्डमा चाहिँ जति पनि यो ठुला ठुला चाहिँ गेमिङ र गेमिङ कम्पनीहरू जति पनि प्रफिट कमाउँछ त्यो कम्पनीहरूले 100% चाहिँ उसले त्यो कम्पनी अथवा भनौँ एफिलगो, पब्जी होइन, मिजिस्टार, बेटर बग होइन, लाइफ ट्रेन, यिनीहरू कम्पनीले के गर्यो त भन्दा उनीहरू सबैको सञ्जाल एउटै भयो क्या। अहिले पहिला छुट्टा छुट्टै थियो भने अहिले चाहिँ एउटै भइदियो क्या सर। अहिले एउटै भइदिएपछि के गर्यो त भन्दा उनीहरूले एक ठाउँबाट पैसा लगानी गर्छ। जस्तो क्राउड वानले पनि त्यो एउटा एफिलगो र चाहिँ मिजिस्टार, ग्रेटर बग अथवा चाहिँ लाइफ ट्रेनहरूसँग चाहिँ सबै मिलेर स्वामित्वमा सबैको बराबर चाहिँ त्यहाँ स्वामित्व छ क्या। अनि यिनीहरूले जति पनि वर्ल्डमा पैसा कमाउँछन् भने आफ्नै सफ्टवेयरबाट पैसा कमाइरहेछन् र यिनीहरूले जति पनि सफ्टवेयर चाहिँ बनाएर एक ठाउँमा केन्द्रित गरेर ल्यायो त्यो मान्छेहरूसँग चाहिँ वर्ल्ड विश्वव्यापी रूपमा चाहिँ सबैजना सेयर स्वामित्व लिने व्यक्तिहरू जोडिनु हो क्या। अनि त्यो जोडिसके पछाडि किन भन्दा जति संसारमा चाहिँ 1.5-2 करोड नै पैसा महिनामा कमायो भने त्यहाँ जोडिएको स्वामित्व लिएको व्यक्तिहरूलाई चाहिँ बराबर चाहिँ डिभिडेन्ड चाहिँ पायो क्या, यदि उसले कामै नगर्दा। र उसले काम गर्ने वातावरण चाहिँ प्लेटफर्म चाहिँ कसरी बनायो भन्दा क्राउड वान र हजुर भन्नुहोस्।
त्यो मैले तपाईँको पर्सन चाहिँ धेरै घुमेर आयो कि मैले स्ट्रेट जवाब चाहियो कि जस्तो मानौ पब्जीको निर्माता एउटा हो, त्यो पब्जीवालाले किन क्राउडवानसँग जोडिने, किन क्राउडवानलाई पैसा तिर्ने? एउटा फलानु क्यासिनोको निर्माता फलानु हो, फलानु गेमलरको निर्माता।
अब यसको बारेमा त सर मैले पनि अब जति हजुरले बुझ्नु भएको छ मैले पनि त्यति बुझेको सर। अब मसित पनि आफ्नैले सफ्टवेयर डेभलपमेन्ट गरेर मैले बनाएको कम्पनी चाहिँ होइन सर।
मैले पनि उनीहरूले भनेको कुरालाई चाहिँ एक्सप्लेन गर्ने हामीसँग नि त्यो डिग्री छैन, नभएको कुरालाई चाहिँ मैले यसरी डाइरेक्टली भने कि मेरो आफ्नै कम्पनीको डाइरेक्टरमा आफै ओनर भएको भए मैले हजुरलाई चाहिँ पुरै रूपमा एक्चुअली चाहिँ सिरदिन पुछारसँग भन्न सकेँ।
हो, एकदम। मैले अब सरलाई एउटा अब सिम्पल वेबाट जाउँ होइन त। अब यो दुनियाँदारी सामान्य मान्छेले, तपाईँ हामी अलिअलि बुझेका मान्छेलाई त यति सकस पर्दैछ भने पछाडि अब म सिम्पल एउटा सामान्य नागरिकको तौरबाट कुरा गर्छु, त्यसमा तपाईँले जिज्ञासा दिनु प्रयास गर्नुहोला। फेरि पनि तपाईँसँग अझै केही बाँकी लास्टमा प्रश्नहरू छन्, म राख्छु। म सिम्पल प्रश्न राख्छु है सर। जस्तो मानौ मैले क्राउडवानको कुन र्याङ्क किन्ने, कुन र्याङ्क किन्ने, कतिसम्मको किन्न पाउँछु? अब योभन्दा पहिलेको कुरा त जे जति भयो, तपाईँले उत्तर के दिनुभयो, मैले के प्रश्न सोधेँ भन्ने कुरा हाम्रो बिचमा छँदैछ। अब म सिम्पल प्रश्न राखेर अगाडि बढ्छु। क्राउडवानका कति र्याङ्क छन्, त्यो र्याङ्क मैले कति कतिको किन्न पाउँछु बताउनुहोस्।
तपाईँले त्यो आफ्नो खुसीले किन्न पाउँछ, यसमा तपाईँलाई जबरजस्ती हुँदैन। तपाईँले चाहे व्हाइट प्याकेजको 100 युरोको किन्नुहोस्, चाहे तपाईँले 200
सिधा प्रष्ट प्रष्ट छोटो छोटो दिनुहोस् है सर, छोटो छोटो, छोटो छोटोमा।
होइन छोटो छोटै दिया सर। मैले भन्नुपर्दाखेरि तपाईँले 100 युरोको किन्नुहोस्, 279 युरोको किन्नुहोस् होइन, 779को किन्नुहोस्, तपाईँले भनौँ न 2479को किन्नुहोस्, त्यो तपाईँभित्रको कुरा रह्यो सर। हामीले यो तपाईँलाई कसैले पनि भन्दैन कि तपाईँले यति नै किन्नुहोस् भनेर। तपाईँले त्यो कम्पनीमा जति प्याकेज किन्नुहुन्छ त्यो बराबरको ओनर साइड कम्पनीले दिन्छ।
पहिलो न्यूनतम कति छ, न्यूनतम कति छ, न्यूनतम कतिमा किन्न पाउँछ?
बुझ्नुभएको छैन नि सर? न्यूनतम भनेको एकदम लोवर भनेको तपाईँको 100 युरो बराबर छ, 100 युरो।
100 युरोको
दोस्रो भनेको तपाईँको 279 युरो, तेस्रो भनेको तपाईँको चाहिँ 779 युरो र चौथो भनेको 2479 युरो छ।
ल मैले पहिलो 100 युरोको किने, 100 युरोको मैले किने, किनिसके पछाडि मैले के गर्ने त अब त्यहाँ 100 युरो कसलाई दिने, मैले कहाँ कसरी किन्ने,
तपाईँले 100 युरो कसलाई दिने भन्दाखेरि तपाईँले चाहिँ व्यक्तिको नाममा पठाउने होइन, तपाईँले डाइरेक्ट कम्पनीलाई पठाउने हो सर। है स्पेन
कम्पनीलाई कहाँबाट पठाउने, मलाई त केही थाहा छैन त।
तपाईँले पठाउन सक्नुभयो भने बिटकोइनबाट पनि पठाउन सक्नुहुन्छ, एथेरियमबाट पनि पठाउन सक्नुहुन्छ, तपाईँले वायर ट्रान्सफर ब्याङ्कबाट पनि गर्न सक्नुहुन्छ, त्यसलाई कुनै पनि समस्या भएन।
होइन, गर्न त गर्न सकौँला, त्यो विभिन्न माध्यम होलान्, कसको एकाउन्टमा पठाउने त? क्राउड एकाउन्टकै एकाउन्टमा या कुनै व्यक्तिको एकाउन्टमा?
कम्पनीको डाइरेक्ट एकाउन्ट नै छ, कम्पनीको डाइरेक्ट एकाउन्ट नै छ, कुनै पनि टेन्सनै छैन सर। कम्पनीको एउटा राम्रो सफ्टवेयरहरू छ, रामचन्द्रले र हजुरले मैले बनाएको सफ्टवेयर होइन, 2-3 हजारको सफ्टवेयर होइन सर यो। तपाईँले डाइरेक्ट कम्पनी एकाउन्टमा डिपोजिट गर्न सक्नुभयो, तपाईँले इन्भोइसधरि कम्पनीबाट पाउनुभयो सर।
बुझे, ल बुझे। पहिलो क्वेसन मैले के राखेँ, यसको कति कतिसम्मको र्याङ्क छ। मैले दोस्रो क्वेसन अब कसरी कहाँ कहाँबाट किन्न, त्यो पैसालाई मैले 100 युरोको किने, त्यो पैसा चाहिँ कम्पनीलाई कसरी दिन्छु त मैले भन्ने कुरा तपाईँलाई सोधेँ। ल यो पैसा कसरी दिन्छु त मैले कम्पनीलाई?
एउटा कुरा हजुरको चाहिँ बाहिरतिर बस्नु भएको छ, कोरियातिर बस्नु भएको छ भने हजुरसँग चाहिँ बिटकोइनको वालेट अथवा बिटकोइन साटेर
मानौ न कोरिया होला, जापान होला, अमेरिका होला, अस्ट्रेलिया होला, नेपाल होला, जो जहाँ पनि हुन सक्छ, उसले चाहिँ तिर्ने मेथड चाहिँ केबाट र कसरी तिर्ने भन्ने अलिक छोटो छोटोमा जाउँ न है सर।
ल हुन्छ, तपाईँले एउटा बिटकोइनबाट बनाउनु, बिटिसीबाट गराउन सक्नुभयो, अर्को तपाईँले एथेरियमबाट गराउन सक्नुभयो सर, र डाइरेक्ट ब्याङ्कमै पठाउन, कम्पनीको ब्याङ्कमै पनि पठाउन सक्नुभयो सर, त्यसलाई कुनै पनि ठुलो कुरा भएन।
ए जे भए पनि डाइरेक्ट ब्याङ्कमा पठाउन सक्यो। त्यो पठाउने चाहिँ कसरी त? जसो मानौ म ब्याङ्कमा 100 युरो लिएर गएँ, अनि त्यो ब्याङ्कमा गएर यो 100 युरो चाहिँ के अरे क्राउड वानको एकाउन्टमा हालिदियो भने हालिदिन्छ ब्याङ्कले?
अब तपाईँको चाहिँ त्यहाँ तपाईँले त्यो वेब के अरे चाहिँ त्यसको के भन्छ ठ्याक्कै यो क्राउड वानको वेबसाइटमै छ क्या तपाईँको ब्याङ्क एकाउन्ट, ब्याङ्क डिटेल्सहरू त्यहाँ छ। अब ब्याङ्कमा गइसके पैसा कसरी पठाउँछ भन्ने कुरा अब यो पनि मैले सबै डिटेल्स त भन्नु नपर्ला सरलाई जतिको मान्छेलाई होइन, त्यो तपाईँले पाउन सक्नुभयो।
है मानौ न मैले मेरो लागि मात्र भने, मैले मेरो लागि मात्र भनेको छैन सर, किन यसको बारेमा त जान्न खोज्ने, जोडिन खोज्ने कयौँ मान्छे हो।
त्यसपछि तपाईँले पैसा पठाइसके पछाडि 100 युरो हो। अब एउटा कुरा सरलाई भन्नु पर्दाखेरि नेपालबाट चाहिँ सम्भव छैन सर ब्याङ्कमा डाइरेक्ट पठाउनुको लागि। नेपालमा बिटिसी पनि एलाउड छैन, एथेरियम पनि एलाउड छैन सर होइन। अनि अर्को कुरा नेपालबाट गर्ने भनेको चाहिँ सबै एउटा गिफ्ट कोडबाट हो है। अब अर्को कुरा सबैलाई चाहिँ अब डाइरेक्ट अब हाम्रो चाहिँ नेपालबाट चाहिँ कसरी पठाउनुहुन्छ उता स्पेन पैसा भन्ने कुरामा पनि अब त्यसको बारेमा हेर्नुपर्छ, ब्याङ्कको के कस्तो प्रोसिजर छ त्यो हामीलाई थाहा भएन।
तपाईँले चाहिँ कसरी पठाउनु भयो?
मैले चाहिँ कसरी पठाउँछु भन्दा मभन्दा माथिको चाहिँ अफलाइनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई चाहिँ यति कोड चाहियो भने पछाडि, यो कोड चाहियो भने पछाडि उहाँहरूले मलाई कम्पनीबाट गिफ्ट कोड दिनुहुन्छ, त्यो गिफ्ट कोडबाट चाहिँ मैले आफ्नो पेमेन्ट गरेको हुन्छु सर।
ए, तपाईँहरूको अगाडिको अफलाइनले चाहिँ तपाईँलाई त्यो गिफ्ट कोड दिन्छन् र त्यो गिफ्ट कोडबाट अनि तपाईँले पेमेन्ट गर्नुहुन्छ। ल, दोस्रो स्टेप सक्यो। यो क्वेसनलाई नि यहीँ छोट्याउँ होइन। जस्तो मैले 100 युरो गरेँ अनि मेरो अपलाइन मानौ तपाईँ बन्नुभयो, तपाईँले मलाई एउटा कोड दिनुभयो, मैले त्यसमा 100 युरो हालेँ, त्यो 100 युरो
हजुर, होइन, एउटा यस्तो कुरा छ, तपाईँले के छ भन्दा तपाईँले डाइरेक्ट बिटिसीबाट कम्पनी पठाउन सक्नुभयो भने त्यो बिटकोइन भयो के अरे बिट के अरे चाहिँ गिफ्ट कोड भनेको त लास्ट अप्सनमा तपाईँले यदि त्यो गर्न सक्नु भएन भन्ने कुरामा, किन भन्दा कम्पनीको मेथडमै छ। एउटा तपाईँको चाहिँ क्रेडिट भिजा कार्डबाट छ, ब्याङ्क ट्रान्सफर छ, गिफ्ट कोड छ, बिटिसी छ, या 5 प्रकारबाट तपाईँले ब्याङ्क के अरे त्यो कम्पनीमा पैसा पेमेन्ट गर्न सक्नुभयो, यसलाई समस्या रहेन क्या।
त्यो बुझे, ल ठिक छ। त्यो पैसा जसरी तसरी भए पनि हालौँला, त्यसमा पैसा पठाउन सकिन्छ, त्यो ठुलो कुरै भएन। मैले एउटा क्वेसनको लागि, किनकि सबै जिज्ञासाहरू यदि तपाईँ हामी मात्र होइन अन्य मान्छेहरूलाई पनि सहज हुन सक्छ नि त हाम्रो यो वार्तालापले भन्ने एउटा मनसाय बनाएर मैले सोधेको होइन, एउटा अन्जान अनभिज्ञ एउटा सामान्य मान्छे बनेर सोधिरहेको छु कि म कुनै यहाँ न बिजनेस मेन्टर हो, न मोटिभेसनल स्पिकर हो, न लाइफ कोच हो।
ठिक छ, ठिक छ।
बस म एउटा अहिले एउटा जस्ट सिम्पल मान्छे बनेर तपाईँसँग यी कुराहरू, यस्ता जिज्ञासाहरू हुन त मैले तपाईँले भन्न खोजे, तपाईँले के भन्नुभयो, तपाईँ कतिको नलेज छ त्यो भित्र, त्यो सब मैले बुझिसकेको छु। मैले तपाईँलाई धेरै क्वेसन राख्नुपर्ने अवस्था छैन, तैपनि म तपाईँको मुखबाट सुन्न चाहनको लागि क्वेसन राखिराखेको छु होइन। मैले अब दोस्रो क्वेसन सकाएँ, तेस्रो क्वेसन, त्यसमा 100 युरो हालेँ मैले। 100 युरो हालिसके पछाडि मैले अब पैसा लगानी गरे पछाडि त केही न केही आशा हुन्छ नि त, त्यो पैसा रिटर्न पाउला पाउँ भन्ने जुनसुकै मान्छेको पनि। त्यो पैसा मैले कसरी फिर्ता पाउँछु त? त्यहाँ लगानी गरे बापत 100 युरो गयो, अब कहिले पैसा पाउने, के पाउने?
ओके, अब भोलि गएर तपाईँले त्यो पैसा कसरी फिर्ता पाउनुहुन्छ भने यदि तपाईँले पछि गएर मान्नुहोस् एक किता बराबर तपाईँले चाहिँ भोलि त्यो किताको हिसाबले पनि बेच्न पाउनुभयो होइन, त्यो तपाईँले पैसा रिफन्ड हुने कुरा होइन। तपाईँले यदि मजाले डेभिडेन्स पनि खान पाउनुभयो, डेभिडेन्स खाँदा खाँदा तपाईँले यदि कसैलाई बेच्छु भन्ने खण्डमा पनि तपाईँलाई त्यो आफ्नो बोनस टाइपको कति भ्यालु पुग्यो त्यो भ्यालु पनि तपाईँले बेच्न सक्नुभयो सर।
त्यो कम्पनीले त्यो डेभिडेन्ट्स कसरी दिन्छ? त्यो कम्पनीले लाभांश चाहिँ कसरी, ल मैले ल ठिक छ त्यो 100 युरो हालेँ, म अब चाहिँ के अरे ठिक छ लाभांश खान्छु कम्पनीबाट भन्ने मेरो मनमा लाग्यो, त्यो डेभिडेन्ट्स कसरी पाउँछु त मैले? कहाँबाट दिन्छ त मलाई कम्पनीले? मैले त मसँग त केही छैन।
तपाईँलाई त्यो कम्पनीले त्यो प्रत्येक जति पनि प्रफिट कम्पनीले 3-3 महिनामा गर्छ, त्यो 3 महिनामा तपाईँलाई कति डेभिडेन्स आउँछ भन्ने कुरा त अब त्यो मैले पनि लिएको छैन। अब मैले नि भर्खर भर्खर सुरु गरेको छु सर, 25, 20, 30 दिन भएको छ होइन।
हजुर सर,
लिइसके पछाडि कति आउँछ अनि त्यतिखेर हजुरलाई फेरि एक्सप्लेन गराउँला सर।
ल ल ठिक छ सर, त्यो पनि मैले माने। तपाईँले लिने चाहिँ कसरी हुन्छ ल? तपाईँले लिनु चाहिँ कसरी, तपाईँलाई कसले दिन्छ, कहाँबाट दिन्छ त त्यो?
हजुर, अब कहाँबाट दिन्छ भन्दाखेरि कम्पनीले दिन्छ, कम्पनीको सफ्टवेयरबाट जेनेरेटेड हुन्छ सर। यो चाहिँ व्यक्तिले दिने होइन सर।
केमा दिन्छ? तपाईँको हातमा दिन्छ कि तपाईँको ब्याङ्क एकाउन्टमा दिन्छ कि?
त्यहाँ तपाईँ सुन्नुहोस्, तपाईँले सर, तपाईँले एउटा कुरा के छ भन्दा तपाईँले यदि क्राउड वानको एप, क्राउड वानको एउटा लिङ्कमा आफ्नो रजिस्टर, आफ्नो पुरै चाहिँ पोर्टफोलियो भनौँ न, तपाईँको चाहिँ जुन चाहिँ तपाईँले आफ्नो जुन चाहिँ सरले पर्सनल डिटेल्समा भर्नुहुन्छ, त्यो पर्सनल डिटेल भरिसके पछाडि तपाईँको एकाउन्ट ब्यालेन्स भनेर सारा चिज तपाईँको त्यो सफ्टवेयरभित्र आउँछ। त्यो मोबाइलको एप्स ओपन गर्ने बित्तिकै तपाईँले भरेको चिज सबै डिटेल्स त्यहाँ आउँछ, त्यो एकाउन्ट ब्यालेन्स भनेर आउँछ। त्यो एकाउन्ट ब्यालेन्समा तपाईँको चाहिँ त्यो पैसाहरू डाइरेक्ट त्यहाँ आइसके पछाडि तपाईँले गिफ्ट कोड मार्फत पनि निकाल्न सक्नुभयो। यदि तपाईँ हामी बाहिरको दुनियाँमा छौँ भने डाइरेक्ट बिटकोइनबाट बिटकोइन बनाएर आफ्नो वालेटमा पनि लिन सकियो र डाइरेक्ट तपाईँले यो पनि सक्नु भएन भने गिफ्ट कोडको मार्फतबाट पनि तपाईँले विथड्र गर्न सक्नुभयो। त्यसलाई कुनै पनि ठुलो कुरा भएन सर। ल,
ठिक छ ल, त्यो क्वेसनलाई पनि यहीँ इन्ड मारौँ। अब तपाईँ यसमा जोडिनु भएको कति भयो? भर्खरै भन्नुभयो 27-28 दिन, त्यहाँबाट केही तपाईँले पाउनु भएको छैन, लिनु भएको छैन। तपाईँको नजर, तपाईँले चिनेको, तपाईँले जाने बुझेको कुनै मान्छे क्राउड वानबाट पैसा थपेको पाएको त्यस्तो जानकारीमा छ, भेट्नु भएको छ तपाईँले? नेपालभित्रको नेपालीले पैसा कमाएको कुनै मान्छे थाहा छ तपाईँलाई?
नेपालीले मात्रै होइन, इन्डियनले समेत कमाएको छ सर यसमा।
होइन, इन्डियनले कमाएको मैले नेपाल
गिफ्ट कोड एउटा सुन्नुहोस्, अब गिफ्ट कोडको सुन्नुहोस्, गिफ्ट कोडमा त तपाईँको एकाउन्ट ब्यालेन्समा चाहिँ पिभी भनेर आउँछ होइन सर। पिभी भनेर आइसके पछाडि चाहिँ त्यो पिभी 990 पिभी बराबर तपाईँले चाहिँ एउटा 100 युरो बराबरको गिफ्ट कोड पाउनुहुन्छ। यदि कुनै पनि व्यक्तिले चाहिँ अथवा भनौँ न गिफ्ट कोड दिन चाहे अथवा नयाँ रजिस्टर्ड आयो भने उसले चाहिँ ब्याङ्कमा पैसा पठाउन समय लाग्ने भयो भने तपाईँले डाइरेक्ट ब्याङ्कमा पठाउनुहुन्छ भने 6 दिन समय लाग्छ होइन। अब बिटिसी बनाएर बनाउनलाई मान्छेलाई सबैलाई अनुभव हुँदैन, त्यस कारणले गर्दाखेरि त्यो पैसा बराबरको तपाईँलाई कोड दिन्छ।
त्यो कोड जेनेरेटर बनाइसकेपछि उसको एकाउन्टमा पैसा, उसको पैसा हालिदियो, तपाईँले आफ्नो चाहिँ एकाउन्ट के अरे चाहिँ त्यो कोड चाहिँ जेनेरेट गराएर अपडेट गराएर अगाडि बढ्न सक्नुपर्छ।
होइन सर, यो कुरालाई मैले यो कसरी भन्ने कुरा भन्दा पनि मैले तपाईँलाई सोधेको प्रश्नको उत्तर सिधा आएन। मैले सोधे तपाईँले कुनै मान्छेलाई चिन्नु भएको छ, तपाईँको जानकारीमा छ, थाहा छ, कुनै नेपाली तपाईँसँग कुराकानी भएको छ, मैले चाहिँ क्राउड वानबाट यो यति यति पैसा चाहिँ मैले लिएँ है, मैले थापेको छु है, मैले पाएको छु भन्ने कोही मान्छे तपाईँले चिनेको मान्छे, नेपाली मान्छे, नाम केही त्यस्तो थाहा छ तपाईँलाई?
अब नाम त अब सबैजना छन्, अब को को छन् के के छन् भन्ने कुरा त अब भरे उता एउटा मिटिङमा बस्नु सर होइन, 8:45 मा हजुरलाई मिटिङ हुन्छ, सारा को को मान्छे कहाँ कहाँ रहेछन् भन्ने कुरा सबै डिटेल्समा पाउनुहुन्छ सर। अब तपाईँलाई मैले यहाँ त सबै डिटेल्स भने सर होइन, यसले के गरौँ भन्दा अझै पनि क्राउडको बारेमा हजुरलाई चाहिँ प्रष्ट हुन छ भने मैले चाहिँ जति बुझेँ तपाईँलाई यति एडभाइस बनाइदिएँ है सर।
ठिक छ सर,
र फेरि पनि तपाईँ र म कन्सल्ट गरौँला, भरे 8:45 को चाहिँ एउटा मिटिङमा चाहिँ हामी बसेर फेरि छलफल गरेर मजाले चाहिँ डिस्कस गरौँ सर। यसलाई कुनै पनि छैन, यसमा इलिगल भन्ने काम कसैले गरेकै छैनन् होइन, त्यस कारणले प्रश्न छ, क्लियरली भएर अगाडि बढाउन सक्छ।
ठिक छ सर, त्यो एकदम एकदम त्यो कुरालाई मैले माने, तपाईँको कुरालाई मैले स्वीकार गरेँ होइन, त्यो ठुलो कुरै छैन। मैले भने यो एउटा सामान्य जनस्तरमा जसको मनमा लाग्ने जिज्ञासा, हरेक मान्छेको मनमा लाग्ने जिज्ञासा यिनै हुन् कि यो कसरी पैसा आउँछ, कहाँबाट पैसा आउँछ, मैले पैसा हालेर त्यहाँबाट कसरी मैले रिटर्न पाउने, ल सय त्यो युरो त लगाउँला, अब कम्पनीले कुनै त्यस्तो प्रोडक्ट पनि बेच्दैन, केही पनि गर्दैन।
हो, एकदम राइट सर। हो
जस्तो ग्याम्लिङको बारेमा कुरा गर्नुभयो, त्यो ग्याम्लिङको बारेमा उनीहरूले किन उनलाई क्राउड वानलाई पैसा तिर्ने, किन उसँग जोडिने भन्ने कुरा त्यसमा पनि हामी प्रश्न हुन सकेनौँ। अनि यस्ता यावत कुराहरूको कारणले मैले ल अब यो पाटोलाई यहाँनिर रोक्दै फेरि अलिकति यसको नेगेटिभ पाटो मैले सुनेको बारेमा भन्छु तपाईँलाई। यो विभिन्न देशमा यो क्राउडवान के अरे अहिले क्राउडवान ऊ छ, विभिन्न देशमा चाहिँ यसको इन्भेस्टिगेसन यसको के अरे गर्दैछ अरे कि विभिन्न देशहरूमा यो इलिगल हो भनेर, जस्तो नाइजेरियामा चाहिँ यो बन्दै भइसकेको छ अरे, फिलिपिनमा कतिजनालाई समातेर ऊ रिसर्च यो गरिरहेछ अरे होइन, अनुसन्धान गरिरहेछ अरे, यस्तो कयौँ ठाउँबाट। यसको यो बारेमा केही थाहा छ तपाईँलाई? तपाईँले कुनै आर्टिकलहरू पढ्नु भएको छ गुगल?
अब मैले बुझेको चाहिँ लगभग मैले चाहिँ न्युजहरूमा हेर्दाखेरि पनि देखा चाहिँ हो सर होइन। अब हामीले पनि अब यसको बारेमा चाहिँ अब हेरे चाहिँ हो, अब कम्पनीले के गरेछ भन्ने हामी त उनीहरूको युजर हो सर, हामीसँग त्यत्रो इन्भेस्ट गर्ने पैसा पनि छैन। किन भन्दा हामीले त अब कसैलाई जोडेर लिएर जान भन्दा पनि हामीले चाहिँ के देखाएको छौँ भन्दा अर्काले कसैले चाहिँ ठिक हो भन्छन्, कसैले ठिक होइन भन्दा हामी नि एक दोधारको हिसाबले काम गरेको छ।
ए ठिक छ सर, एकदम तपाईँको कुरा सुने, तपाईँले आफ्नो मनमा लागेको जति जानकारी थियो जानकारी दिनुभयो रामचन्द्र थापा सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कुराकानी भयो, तर मेरो जिज्ञासा चाहिँ मेटिएन है सर, रियालिटी मैले जो
अब ठिकै छ, यो त ठिकै छ, जिज्ञासा नमेटिए पनि हजुरले फेरि जिज्ञासा मेट्ने कोसिस गर्नु होला।
एकदम
भरे चाहिँ एउटा मिटिङमा फेरि बसेर मजाले कन्सल्ट गरौँला, कुनै पनि टेन्सनको विषय भएन सर।
एकदम मजाले सर, तपाईँ हामी जोडिसकेका छौँ, फेरि जोड्यौँला। फेसबुकमा मेरो नाम विश्वास बडु हो, मलाई रिक्वेस्ट गर्नुहोला, नभए म पनि खोजौँला, तपाईँ हामी जोड्यौँला आगामी दिनमा। यति मात्र होइन कि सर, अहिले
मजाले मजाले सर, अभियसली सर, एकपल्ट मजाले हजुर हामी बसेर रिसर्च गरौँ, के के चाहिँ भनेर फाइनल डिसिजन गरेर अगाडि बढौँ सर।
एकैछिन सर, अहिले
यसमा के छ र सर?
एकदम सरले अहिले क्राउडवानको बारेमा अरूलाई जोडौँ भनेर, त्यो क्राउडवान पनि एउटा एप हो, एउटा डेभलप हो, जो जस्तो मार्क जुकरबर्गले फेसबुक बनायो, ज्याकमाले अलिबाबा बनायो, जेफ बेजोसले त्यो के अरे एमाजोन बनायो, यस्तै अरू मान्छेहरूले बनाएकै प्लेटफर्ममा हामी जोडिने हो। त्यो क्राउडवान पनि कसैले बनाएको प्लेटफर्म हो होइन। म त अहिले तपाईँ त्यसमा जोडिने सपना देख्दै हुनुहुन्छ, जोडिने भन्दै हुनुहुन्छ, म त त्योभन्दा माथिको, हामीले पनि त्यस्तो एउटा नेपालको नामको प्लेटफर्म बनाउनु पर्छ है, जन्माउनु पर्छ है भन्ने म त्यो सपना, त्यो मिसन, त्यो भिजन, त्यो गोलमा हिँड्ने प्रयास गर्दैछु सर होइन।
मजाले
त्योभन्दा धेरै माथिको।
एकदम ठिकै हो सर। किन भन्दा कुनै पनि कुरा हजुर हामीले रिसर्च गरेर अगाडि गएकोमा पनि एकदमै राम्रो हो। सरले यति बेलासम्म धेरै धेरै समय दिनुभयो, धेरै चाहिँ जिज्ञासा मेटाउने कोसिस गर्नु, जति बुझिया छ जति जानिएको छ त्यति सेयर गरियो सर।
बाँकी कुरामा फेरि सिकेर चाहिँ फेरि बुझ्ने कोसिस गरौँला, वास्तवमा के रहेछ भन्ने कुरो भोलिको दिनमा भोग्दै जाउँला, गर्दै जाउँला सर, त्यसमा त कुनै आपत्तिको विषय नै भएन नि सर।
ठिक छ, एकदम सर, एकदमै साह्रै खुसी लाग्यो, कुराकानी भयो तपाईँसँग। एकदम हसिलो मान्छे हुनुहुँदो रहेछ, जे भए पनि फ्याक्ट कुरा गर्नुभयो। कसैको जस्तो 4 40 चौका पन्चा छक्का हुन्छ नि त, कोहीलाई आफूलाई ज्ञान नभएको कुरामा स्वीकार्नुपर्छ मान्छेले। मलाई चाहिँ यो कुरामा जानकारी छैन है त्यति। कोही के हुन्छन् जानकारी नभए पनि त्यो कुरालाई अडालिराखेका हुन्छन् के, अब यो यस्तो उस्तो यहाँ त्यहाँ होइन, त्यो हुनु भएन। किनकि हामी यो कसैलाई ठग्ने उद्देश्यले यो हामीले कुराकानी गरेको पनि होइनौँ, कसैलाई के अरे आउनुहोस् गर्नै पर्छ भन्ने उद्देश्य पनि होइन, होइन के अरे यो के हो त भन्ने कुरामा मलाई लागेको जिज्ञासा थुप्रो साथीभाइहरूले मलाई भन्नुभएको थियो।
हो त।
र त्यस पछाडि मलाई त्यो मायालु सर, सन्दीप मायालुजी एकदम पहिलेबाट चिनेको मान्छे भएर सर यसमा राम्रो राम्रो सम्भावना छ भन्छन् साथीभाइहरू, यसरी अगाडि बढेका छन्, एकचोटि बुझाउन भन्ने कुरा।
तर एउटा कुरा है सर, अब मैले हजुरलाई भन्नुपर्दा भोलिको पनि मैले अरूले भने हिसाबले काम गरेर देखेर चाहिँ भोलिको सम्भावना चाहिँ क्राउड वानबाट छ भनेर चाहिँ मैले पनि यसलाई चाहिँ उपयोग गरेर चाहिँ अगाडि बढाएको छ। बाँकी त यसमा कसैको केही कुनै हिसाबले चाहिँ केही खुवाउने हिसाबले गरेको चाहिँ होइन सर, होइन।
होइन, ठिक छ, ठिक छ सर, एकदम राम्रो। तपाईँ अगाडि बढ्नुहोस्, एकदम एकदम तपाईँको
अब क्राउड वान भन्ने कुरो मार्केटमा सबैजनाको मुखमा सुनिया छ, हेर्दै जाउँ बुझ्दै जाउँ सर, के छ र?
विचार, तपाईँको भावना, तपाईँको त्यो जो मैले भनेका कुराहरूमा अब धेरै चित्त नबुझे पनि तपाईँले आफ्नो किसिमले जति नलेज त्यो दिनुभयो, एकदम धेरै धेरै धन्यवाद छ रामचन्द्र सर। तपाईँ हामी कुराकानी भयो, फेरि हामी जोडिनेछौँ। कसरी हुन्छ हामी लिङ्कमै बसिराखौँला, यही कराउडा नै गर्नुपर्छ भन्ने छैन, यो नगर्दाखेरि मेरो सम्बन्ध टुट्ने, यो गर्दा तपाईँसँग जोडिने भन्ने त्यस्तो केही पनि छैन होइन।
होइन होइन होइन, एकदम रियालिटी एकदम राइट।
हामी धेरै अगाडि जानुपर्छ सर, कुछ बडा करना है जिन्दगीमा, कुछ बडा गर्नु छ हामीले, कसरी हुन्छ।
हस्, हुन्छ, समय धेरै दिनुभयो, धन्यवाद है सरलाई।
हस् सर, एकदम thank you, खुसी लाग्यो sir, thank you so much है त।
हस् हस्, धन्यवाद सर, नमस्ते sir, bye.
हस्, bye bye, bye bye sir, thank you. तपाईँले भिडियो हेरिसक्नुभयो, अब तपाईँलाई कस्तो लाग्यो यो बिजनेस, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यो बिजनेसलाई, यो बिजनेसमा भाग्य र भविष्य खोज्न हिँडेका मित्रहरूको साँच्चै भाग्य र भविष्य बन्छ कि बन्दैन भन्ने कुरा यसको तपाईँहरूलाई आजका दिनसम्म मैले यो राम्रो छ, यो गर्नुहोस्, यो बिजनेस गर्दा फाइदा हुन्छ भनेको थिएँ। आज चाहिँ यसमा तपाईँको निर्णय लिन चाहन्छु म, तपाईँको जिज्ञासा लिन चाहन्छु म, तपाईँलाई कस्तो लाग्यो त यो वार्तालाप सुनिसके पछाडि? मैले जो क्वेसन गरेँ त्यो क्वेसन बिना कुनै तयारी, कुराकानीकै क्रममा त्यत्तिकै इन्फर्मल रूपले गरिएको वार्तालाप हो। तैपनि मलाई लाग्छ एउटा सामान्य मान्छेले जो त्यो मनमा जिज्ञासा हुन्छ कुनै पनि नौलो बिजनेसको लागि, त्यो जिज्ञासा मैले लगभग लगभग आफ्नो सक्दो जति क्वेसनको मार्फतबाट मेटाउने प्रयास गरेको छु जस्तो लाग्छ। र मेरो क्वेसन कस्तो भयो, मैले कति कुरा खोतल्न सके र मेरो क्वेसनबाट उहाँले कस्तो कस्तो उत्तर दिनुभयो, उहाँको कुरा तपाईँलाई चित्त बुझ्यो कि बुझेन, यो बिजनेस तपाईँलाई चित्त बुझ्यो कि बुझेन, आफ्नो राय कमेन्टमा लेख्न नबिर्सनु होला भन्दै यस्तै आगामी दिनमा अन्य जानकारीमूलक भिडियोहरू ल्याएर आउनेछु। यस्तै आगामी दिनमा अन्य विभिन्न जीवन सङ्गत, जीवनलाई अगाडि बढाउने, कसरी धनी मान्छे बन्ने, सक्सेस मान्छे बन्ने, कसरी नामी दामी बन्ने भन्ने कुराहरूको भिडियो ल्याएर आउनेछु। प्लिज यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। तपाईँहरूको साथी motivational speaker, business mentor, life coach Biswas Badu यो भिडियोबाट बिदा हुन्छ। हस्त, नमस्ते।